नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीतिमा केन्द्रित बन्दैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक तथा एकीकृत नेकपा एकीकृत समाजवादीका नेता आज हामीसँग हुनुहुन्छ साध्य बहादुर भण्डारी। स्वागत छ साध्य बहादुर सर यहाँलाई।
धन्यवाद।
साध्य बहादुर सर, अब अर्को समीकरण बनेको छ, मुलुक त ट्र्याकमा गयो भन्ने कुरा सुनिन्छ, सबै कुरा ठिकठाक भयो मुलुकमा?
अब तपाईँको नेपाल चाहिँ एउटा अकुत राष्ट्रघातले
अकुत राष्ट्रघात
जो नेपालले सहनै सक्दैन, धान्नै नसक्ने तहको राष्ट्रघात चाहिँ तपाईँको योभन्दा पहिलाका गठबन्धन सरकारले अथवा जाने 2046 सालपछि सुस्त सुस्त 2063 सालपछि तीव्र गतिमा र नेपालको 2072 सालको संविधान बनेपछि त सबै सरकारले गरेका राष्ट्रघातलाई एक ठाउँमा जम्मा गरेर हामीले हेर्ने हो भनेदेखि नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनता हैन को चाहिँ नि तपाईँको त्यो कति पनि अवस्थामा रहने देखिँदैन। बुझ्नु भएन कि? अब आएको नयाँ जुन गठबन्धन भएको छ त्यो गठबन्धन सरकारले चाहिँ तपाईँको यसलाई सच्याउने त काहीँ पनि देखिएन, सात बुँदे सम्झौतामा काहीँ पनि छैन हैन एउटा।
किन?
अनि सात बुँदे सम्झौता गर्दाखेरि के गरिएको छ भने एउटाले 1.5 वर्षले शासन गर्ने, एउटाले चाहिँ तपाईँको 2 वर्ष शासन गर्ने कुरा त्यहाँ उल्लेख भएको छ। अनि तपाईँको जाने अब राजनैतिक स्थायित्वको लागि हैन उनीहरूले चाहिँ नि तपाईँको धेरैभन्दा धेरै चाहिँ नि अब यो राजनैतिक पार्टीहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ थ्रेसहोल्ड राख्ने र चाहिँ समानुपातिक समावेशी चाहिँ नि जुन खालको सिद्धान्त नेपालले अपनाएको छ त्यसलाई पुरै निषेध गर्ने,
निषेध गर्ने भन्दा पनि परिमार्जन गर्ने भन्ने कुराहरू छ। धेरै हदसम्म यही व्यवस्थाले नै यही सिस्टमले अलिकति समस्या ल्याएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ थोरै
परिमार्जन अर्थ जुनसुकै राखोस् भन्ने, त्यो ल्याए त कसले हो त? यिनीहरूले ल्याएन हो, अर्को मान्छेले त ल्याए होइन नि, होइन। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि अब त्यो दृष्टिकोण जुन राखेर बनेको छ यो सरकार, यसले चाहिँ नि मुलुकलाई निकास दिन्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा त म यहाँबाट सुरु गर्छु। अब दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अकुत भ्रष्टाचार गर्ने मध्येको शेरबहादुर देउबा, शेरबहादुर देउबाको मूर्तिमा वर्तमान सरकारको प्रधानमन्त्री उभिनु भएको छ। बुझ्नु भएन के? किन त भन्दा 88 सिट शेरबहादुर देउबाको छ, 79 सिट चाहिँ तपाईँको चाहिँ नि एमालेको छ, होइन, कम छ, होइन। यो दुईटा मिलेर चाहिँ नि बनेको सरकार भए हुनाले शेरबहादुर देउबाको निर्देशनभन्दा बाहिर जान सक्ने ताकत वर्तमान प्रधानमन्त्रीले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। बुझ्नु भएन के?
केपी ओलीले सर्वेसर्वा हुनुहुन्छ, अब उहाँले कसलाई चाहिँ
होइन होइन, त्यो त मान्छे बाहिर देख्दाखेरि एउटा चाहिँ नि तपाईँको देखिन्छ, होइन, त्यो चाहिँ
पावर गेममा उहाँको हात अलिकति माथि छ भनेर चाहिँ बुझ्नु पर्यो।
तपाईँको बाहिर हेर्दाखेरि तपाईँको जाने यसरी घन्टी झुन्याएर जाने के अरे तपाईँको यसो लौरो झुन्याएर बुख्याचा राखिन्छ नि त त्यहाँ, हेर्दाखेरि मान्छे जस्तो देखिन्छ, होइन, तर त्यहाँभित्र मान्छे होइन नि त, होइन।
काग धपाउनुलाई तर त्यो होइन,
हो, त्यस्तै हो वर्तमान सरकारको स्ट्याटस भनेको त्यो हो। हो, दुई चार ठाउँमा जाने यसो संवैधानिक पदहरूमा आफ्ना मान्छे राख्लान्, त्यो एउटा कुरा भयो। 10-20 अरब रुपियाँ चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ अकुत सम्पत्ति कमाउनेहरूले कमाउलान्, त्यो अर्को कुरा भयो, होइन। तर मुलुकलाई चाहिँ नि मूलत निकास दिने भनेको के हो भने 46 सालको परिवर्तनपछि जुन मुलुकले निकास पाएन, आम जनता निराशामा छन्, होइन, त्यो निराशालाई तोडेर मुलुकलाई निकास दिने शक्ति र सामर्थ्य यो सरकारले राख्छ भन्ने लाग्दैन।
कुनै पनि औचित्य छैन है यो सरकारको।
होइन, तपाईँको चाहिँ जुन चाहिँ नि तपाईँको मूर्तिमा उभिएको छ, होइन, जुन स्ट्याचुमाथि उभिएको छ, त्यसले नै त्यो सरकारको सबै कुराको छिनोफानो त्यसैले गर्छ नि त।
शेरबहादुर देउवाको के चाहिँ हुन्छ त अब? त्यस्तो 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 डरमर्दो अवस्था चाहिँ केलाई मान्ने भन्ने कुरा, कस्तो सङ्कटको कुरा?
अब एउटा ठुलो सङ्कट चाहिँ, हामीलाई विश्वव्यापी सङ्कट चाहिँ सङ्कटको तपाईँको चाहिँ छिटा बाछिटा चाहिँ नेपालमा पनि अब देखा पर्दैछ। त्यो के हो त भन्दाखेरि एउटा त प्रचण्डजीले चाहिँ नि तपाईँको नागरिकता विधेयकमा सही गर्ने, एमसिसी पारित गर्नको लागि सही हिसाब गर्ने, नेपालको परराष्ट्र नीति चाहिँ भारतको हातमा चाहिँ नि बुझाइदिने, र अब तराईमा चाहिँ नि 20 करोड मान्छे 20 करोड चाहिँ नि पैसा भारतीय राजदूतावास खर्च गर्ने चाहिँ नि तपाईँको अधिकार दिने र नेपालका सबै जलस्रोतहरू भारतको पोल्टामा बुझाइदिने जुन काम प्रचण्डजीले गर्नुभयो त्यसलाई त सच्याउने भनेर त यसले काहीँ पनि लेखेको छैन नि, होइन? त्यसलाई सच्याउने यो सरकारले काहीँ पनि गरेको छैन।
यो सरकारले
यो चार पाँचवटा कुराले नै मुलुक त गइ नै सक्यो, घोषणा गर्न मात्रै बाँकी हो, बुझ्नु भएन कि होइन? अब नागरिकता तपाईँको चाहिँ 22 लाख चेलीबेटी हामीले चाहिँ नि तपाईँको इन्डियामा बिहा गरेका छौँ। एकजना चेलीबेटीको सन्तानले पनि एकजना चेलीबेटीले पनि भारतीय नागरिकता पाएको छैनन्। अझ मैले सुने विपना थापाले 13 वर्ष लडाइँ लडेर पनि अहिले बरु चाहिँ नि तपाईँको पारपाचुके गरेर फर्किन्, तर भारतीय नागरिकता पाउन सकिनन्। अब तपाईँको चाहिँ नि विदेशीहरूसँग बिहा गर्ने चेलीको चाहिँ हामीले दर्दनाक स्थिति क्या, सुमना श्रेष्ठको हामी त्यही देख्छौँ, बुझ्नु भएन कि? उनी त्यहाँको पोल्यान्डको नागरिक होइनन्, बुझ्नु भएन कि? हालाकि उनले पोल्यान्डको तपाईँको चाहिँ नि नागरिकसँग स्लिपिङ पार्टनरको रूपमा चाहिँ नि उनले व्यवहार गरेकी छन्, होइन? अथवा उहाँले श्रीमान भने पनि होइन, उनले नागरिकता दिलाउन नसकेपछि त नागरिकता नागरिक नभएपछि त त्यो मुलुकको चाहिँ नि नागरिक नबनेपछि त के भयो र? स्लिपिङ पार्टनरको रूपमा मात्रै हो, होइन? दुर्गा पोखरेलको हामीले त्यही देख्यौँ, होइन? अब सुजाता कोइरालाको हामीले त्यही देख्यौँ, बुझ्नु भएन के? भनेपछि चाहिँ नि तपाईँको विदेशी अब त्यस्ता मानिसहरूका सन्तानलाई पनि एडजस्ट गर्ने गरेर अहिले नागरिकता विधेयक आयो। 22 लाखको चाहिँ नि तपाईँको 22 लाख महिलाहरूको चाहिँ छोराछोरी 3जनाको दरले पनि 66 लाख भयो नि त। ती 22 लाखका चाहिँ नि चेलीबेटी जसलाई चाहिँ नि हामीले बिहा गरेर दियौँ त्यसको पनि नागरिकता हामीले खारेज नगर्ने, त्यो अर्काको होइन त उसका 3जनाको सन्तानलाई पनि दियौँ भने त एकैचोटि 80 लाख मान्छे त देशमा जनसङ्ख्या बढ्छ, विदेशीहरूका सन्तान बढ्छन्। त्यो काममा प्रचण्डजीले आफ्नो हात डुबाउनु भएको छ, बुझ्नु भने त्यो गम्भीर खालको राष्ट्रघात हो र नेपाललाई फिजीकरण गर्ने उहाँको सुनियोजित योजना हो। धेरै पटक त उहाँले तराई टुक्र्याउने पनि योजनामा प्रभुत्व राख्न खोज्नुभयो, तर चाहिँ नि नेपालका देशभक्तहरू चाहिँ उनीभन्दा अलि सचेत थिए, त्यसले गर्दाखेरि मुलुक बचेर बसेको
2007 सालदेखि कुरा गर्ने हो भने आजसम्म पनि देश बचाएको चाहिँ देशभक्तले नै हो है, नत्र त बारम्बार घातहरू भएका छन् कि
हो। बाहिर चाहिँ नि तपाईँको आन्दोलन नचलेको भए सत्तावालाले त 2007 सालमा पनि राजा त्रिभुवन भयो, अनि बीपी कोइराला भयो, काङ्ग्रेस भयो, तपाईँको मोहन शमशेरहरू भए, जवाहरलाल नेहरूहरू भए, सबैले चाहिँ नि मुलुकलाई भारतमै बुझाउने निर्णय गरेका हुन्।
काङ्ग्रेस, राणा अनि भारत,
त्यो निर्णय अनुसार नेपालको प्रधान न्यायाधीश भारतबाट ल्याइयो, राजा त्रिभुवनको मुख्य सचिव भारतबाट ल्याइयो, अनि नेपालको चाहिँ क्याबिनेट भारतीय राजदूतले सञ्चालन गर्न थाले, होइन? नेपालको सेना चाहिँ तपाईँको चाहिँ भर्ती र पजनी गर्ने अधिकार भारतीय सैनिक मिसनलाई दिइयो, होइन? भनेपछि सुरक्षा पनि उसको हातमा, प्रशासन पनि उसको हातमा, होइन? क्याबिनेट पनि उसको हातमा, दरबार पनि उसैको हातमा थियो, बुझ्नु भएन कि? तर त्यसलाई चाहिँ नि बहादुर चाहिँ पुष्पलाल श्रेष्ठले चाहिँ यो देश बचाउनको लागि उनले अभियान सुरु गरे, दिल्ली सम्झौताको विरोध गरे। अनायास विरोध गरे भए पनि तर त्यसले चाहिँ परिणाममा के दियो त भन्दाखेरि मुलुक बचाउनको लागि ठुलो सहयोग खेल्यो। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ 12 बुँदे सम्झौता भने ठ्याक्कै त्यही दिल्ली सम्झौता हो, नेपाललाई भारतमा गाभ्ने परियोजनाको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यो अनुसारको काम गर्ने चाहिँ दुईजना मान्छेहरू, तिनजना मान्छे हुन्। एउटा डाक्टर बाबुराम भट्टराई भए, एकजना प्रचण्ड भए र एकजना चाहिँ तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइराला भए।
गिरिजाप्रसाद कोइराला भए हो
नेपालका यही तिनजना हुन् तपाईँको 12 बुँदे सम्झौतामा सहकार्य गर्ने, होइन?
दिल्ली सम्झौता।
अब तपाईँको चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि मुलुक एउटा गम्भीर सङ्कटबाट गइरहेको छ। त्यो स्थिति हाम्रो छँदैछ त्यो। अब त्योभन्दा थप स्थिति के आयो भन्दाखेरि बङ्गलादेशको घटनाले लिएर आयो
बङ्गलादेशको घटनाको पनि छिटा बाछिटा नेपालमा पर्छ।
पर्छ। किन त भन्दाखेरि तपाईँको चाहिँ नि बङ्गलादेशमा घटना घट्नुभन्दा पहिला तिन चारवटा कुरालाई हामीले हेर्नुपर्छ। एउटा त अफगानिस्तानमा 2001मा अमेरिका आयो, अमेरिकन सेना लिएर आयो र त्यहाँ दशौँ लाख मान्छेहरूको हत्या गर्यो अमेरिकन सेनाले, होइन? र दशौँ लाख महिलाहरूलाई वेश्यावृत्तिमा लाग्न बाध्य बनायो, होइन? मुलुक जर्जर र चाहिँ मरुभूमिकरण गर्यो र अब अमेरिकन बन्दुक, गोला बारुद र चाहिँ तपाईँको उसले लाखौँ मान्छेहरू त्यहाँ अपाङ्गहरूको जीवन बिताइरहेका छन्। त्यो एउटा ठुलो पीडाको विषय छ र छोड्दाखेरि त्यसलाई मरुभूमि बनाएर छोडेर गयो, होइन? बिन लादेन मरिसकेपछि पनि 10 वर्षसम्म बस्यो, त्यसलाई पुरै नष्ट, पृथ्वीको टुक्रै होइन भने झैँ गरेर उसले व्यवहार गरेर सिद्ध्याइदियो। इराकलाई हामी देखिहालेका छौँ, इराकमा त्यही खालको ध्वंस उसले मचायो, लिबियामा त्यही खालको ध्वंस उसले मचायो, अब तपाईँको चाहिँ अब सिरियामा त्यही खालको ध्वंस मचायो।
अफगानिस्तानदेखि लिएर पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने
अब चाहिँ नि तपाईँको चाहिँ नि अफगानिस्तानको ध्वंसपछि जब चाहिँ नि तपाईँको चाहिँ नि श्रीलङ्काले हामी एमसिसी परियोजना तिम्रो लागू गर्दैनौँ है भनेर भन्यो, त्यहाँको पनि सत्ता उल्टाइदियो, बुझ्नु भएन कि?
श्रीलङ्का, उम्दा,
हालाकि त्यसमा प्रयत्न चाहिँ नर्वेको चाहिँ नि तपाईँको एरिक सोलहेमले पहिलेदेखि नै गरेको थियो श्रीलङ्कालाई दुई टुक्रा बनाइदिने, एउटा जाफना प्रायद्वीपमा अलग देश र पश्चिमतिर अर्को श्रीलङ्का अलग देश बनाउनको लागि परियोजना अगाडि बढाएको थियो। त्यसलाई चाहिँ नि श्रीलङ्कनहरूले चाहिँ नि बुझे समयमा र त्योबाट रोकेका थिए, तर अमेरिकाले ध्वंस गरिदियो श्रीलङ्कालाई पनि, होइन? यो दोस्रो कुरो भयो। अब अहिले चाहिँ नि अहिले बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ नि सेन्ट मार्टिन भन्ने चाहिँ एउटा सानो टापु छ।
बङ्गलादेश,
त्यो टापु बन्नको लागि नेपालको माटोको योगदान छ। प्रत्येक वर्ष 24 अरब घनमिटर माटो चाहिँ 24 करोड घनमिटर माटो चाहिँ नेपालको डाँडापाखाबाट चाहिँ तपाईँको चाहिँ नि
त्यो सेन्ट मार्टिन भन्ने बङ्गाल खाडी हुँदै
बङ्गालको खाडीमा जान्छ। हो, त्यो बङ्गालको खाडीमा जुन टापुहरू देखा परिएका छन् त्यसमा चाहिँ नेपालको, भुटानको, होइन, सिक्किमको, होइन, पाकिस्तानको समेत माटोको चाहिँ तपाईँको योगदानबाट बनेको त्यो टापु। त्यो टापु 9 किलोमिटर बाई 1 किलोमिटरको वरपर छ त्यो, होइन? तर त्यसलाई चाहिँ नि विस्तार गरेर, होइन, जसरी दुबईमा विस्तार गर्छन् नि त, होइन, त्यस्तै गरेर बाहिरबाट माटो लिएर आएर विस्तार गरेर त्यहाँ चाहिँ सैनिक बेस क्याम्प र चाहिँ नि एयर बेस क्याम्प राख्नको लागि चाहिँ अमेरिकाले लामो समयदेखि प्रयत्न गर्यो, होइन? त त्यहाँको हसिनाले मानेनन्, होइन, मानेनन्। किनभने त्यहाँ चाहिँ सैनिक बेस क्याम्प राखेर चिनसँग चाहिँ तपाईँको दक्षिण पूर्व एसियालाई कब्जामा लिने र अनि चिनमा चाहिँ टार्गेट गर्ने। किन त भन्दाखेरि एमसिसी मार्फत चाहिँ तपाईँको चाहे श्रीलङ्कामा पेस गरेको चाहे नेपालमा होस्, चारवटा मुलुकलाई चाहिँ तपाईँको चारवटा कन्ट्रीहरूलाई चाहिँ उसले शत्रु राष्ट्र घोषणा गरेको छ। एउटा इरान, एउटा के अरे चाहिँ नि तपाईँको चाहिँ नि रुस, इरान, उत्तर कोरिया र चिन। अब चिन त हाम्रो नजिकको सम्बन्ध भएको देश हो, हाम्रो त छिमेकी हो नि त, होइन?
हो हो हो,
उसले शत्रु घोषणा गर्न साथ नेपालले पनि शत्रु घोषणा गर्नुपर्छ भन्ने त छैन, जरुरी छैन।
जरुरी छैन, छैन छैन छैन।
भोलि चाहिँ नि नेपाललाई दबाब के दिन सक्छ भन्दाखेरि शत्रु घोषणा गर र तिब्बटियन मानिसहरूलाई नागरिकता दिएर अब यहाँबाट चाहिँ तपाईँको हिजोको खम्पा विद्रोहलाई, होइन, परिमार्जन ढङ्गले उठाउनको लागि नेपाल सरकारलाई दबाब दिन सक्छ। त्यो अवस्थामा चिन पनि के हुन्छ त भन्दा हतियार लिएर नै आउनुपर्ने हुन्छ। अमेरिकाको त्यो जस्तो युक्रेनमा भयो नि, युक्रेनमा त्यहाँको जेलेन्स्कीले हो नि त, होइन, युद्ध निम्त्याएको त जेलेन्स्की हो, होइन? जब चाहिँ नि
त्यस्तो भूराजनीतिक अवस्थामा हामी पुगिसकेका छौँ, त्यतिसम्मको चाहिँ कल्पना गर्ने बेला मुलुकमा भइसकेका छ भने अथवा चाहिँ यो चाहिँ धेरै नै एक्जाजरेसन मात्रै हो विषयको,
पुगिसकेका छौँ, हामी पुगिसकेका छौँ। किन भनौँ न, होइन, धेरै होइन, धेरै होइन, धेरै होइन। केही गद्दारहरूले चाहिँ तपाईँको चाहिँ अमेरिकन सेना आयो भने म चारपाटा मुडेर चाहिँ मलाई चार भङ्गन कठाइदिनु भनेर पनि केही गद्दारहरू कुर्लेको हामीले चाहिँ तपाईँको संसदमा देख्यौँ, होइन? केही गद्दारहरू अहिले चाहिँ के भनिरहेछन् भन्दाखेरि नेपालको सार्वभौमिकता आवश्यकता पर्दैन, यो भारतमा लगेर विलिन गरिदिउँ, नभए भुटान बनाइदिउँ यसलाई,
विलिनै गरौँ भनेर पनि भनेको छैन कसैले पनि, त्यति साह्रो पनि नभनिहालौँ न साध्य सर।
होइन, विलिन गर्नु नै भनेको छ नि तपाईँको, होइन, उसको परियोजनाबाट त्यही हो, होइन होइन होइन।
तपाईँको अलिकति सङ्केत भनेको स्वर्णिम वाग्लेतिर हो।
तपाईँको मुन्द्रे डक्ट्रिन भनेको के हो भन्दाखेरि उसको
स्फियर अफ इन्फ्लुएन्स, उसको प्रभावको क्षेत्र भनेर भनिएन हो।
प्रभाव क्षेत्रमा उसको हालीमुहाली हुनुपर्छ भनेकै के हो भने सार्वभौमिकता हाम्रो हातमा हुनु हुँदैन भने हो। त्यो भने चाहे विलिन गर्नुहोस्, चाहे सिक्किम बनाउनुहोस्, चाहे फिजी बनाउनुहोस्, होइन, चाहे चाहिँ भुटान बनाउनुहोस्, त्यो अर्कैको नियन्त्रणमा बस्ने हो त्यो, बुझ्नु भएन के? हाम्रो आफ्नो नियन्त्रण परित्याग गर्ने, आफ्नो सार्वभौमिकता स्वतन्त्रता परित्याग गर्ने भने हो। त्यस्ता गद्दारहरू पनि संसदमा छन् अहिले, बुझ्नु भएन के? यो खालको परियोजना एकातिर चलिरहेको छ। अर्कोतिर चाहिँ नि तपाईँको अहिले भर्खर बङ्गलादेशमा जुन घटना घट्यो, त्यो घटना चाहिँ नि अब एउटा सानो टापु होइन, जसमा अमेरिकनले आफ्नो युद्धक विमानहरू राख्ने, त्यहाँबाट चाहिँ
अमेरिकाले होइन भनिसकेको छ यो विषयमा, यसो भनिया छैन, उनले चाहिँ झुट फैलाइन् भन्ने कुरा पनि छ।
अब होला त्यो अमेरिका र तपाईँको चाहिँ नि भारतको के अरे बङ्गलादेशको पूर्व प्रधानमन्त्रीको कुरा भयो, त्यो हामीलाई थाहा हुने कुरा भएन। तर यो त उनले भनिन् नि त होइन, नेपालमा चाहिँ के अरे यस क्षेत्रमा त्यसलाई केन्द्र बनाएर अलिकति
त्यही त, यो पछिल्लो समय चाहिँ अलिकति एउटा भाष्य कसरी पनि निर्माण गरिरहेको छ भने नि, बङ्गलादेशलाई देखाएर अब त नेपालमा पनि यस्तै हुन्छ, नेपालमा पनि यस्तै जर्जर अवस्था चाहिँ सृजना भयो भनेर जुन भाष्य स्थापित गर्न खोजिएको छ नि,
होइन तपाईँ एमसिसी पारित गर्नु नै त्यो के छ, एमसिसीमा भएका घातक बुँदाहरू होइन, जसलाई चाहिँ तपाईँको केही धेरै होइन 29-30वटा झन्डै 43वटा जति घातक बुँदा छन् त्यसमा होइन। ती घातक बुँदामध्ये जम्मा 12वटा बुँदा मात्रै 11वटा बुँदा मात्रै सच्याउने भनेर चाहिँ नेपालको संसदले
त्यसमा त हामीले तपाईँको चाहिँ सर्टेन पोइन्टहरू राखेर लिखित रूपमा राखेर अनि त्यसपछि पारित गरेको त छ नि त विषय त, फेरि रिजर्भेसनहरू त राखेको छ।
पारित गर्यो। तर अमेरिकाले त्यसलाई माने होइन, अमेरिकाले मानेन नि त होइन। त्यो त के हो भने आफूलाई लुकाउने दुलो खोजिया मात्रै हो त्यो यहाँका राष्ट्रघातीहरूले होइन। तपाईँको चाहिँ त्यो साम्राज्यवादीको अगाडि लम्पसार परिसकेपछि आफूलाई लुकाउने दुलो खोजिया मात्रै हो, त्यसको कुनै अर्थ छैन भनेर त टाटाको चाहिँ नि तपाईँको टाटालाई दिएको जवाफमा एमसिसीको हेडक्वार्टरले दिइसक्यो, त्यसको कुनै अर्थ छैन। हामीले पेस गरेको एमसिसी संसदबाट पास गरेका छ, त्यसको चाहिँ अमेरिकामा अर्थ छ,
तिमीहरूले गरेको अर्थ छैन भनेर।
तिमीहरूले गरेको अर्थ छैन भनेर उसले दिइसक्यो होइन।
ठिक छ, यस विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी चाहिँ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ साध्य बहादुर भण्डारी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के त मुलुक नेपालको हातबाट, हाम्रो नेपालीहरूको हातबाट गइ नै सक्या हो त?
होइन, गइसकेका छैन, नजाउन्जेलसम्म यसको अस्तित्व छ। हामीले केही परियोजना अगाडि बढाउनुपर्छ।
के चाहिँ गर्ने?
मैले केपी ओलीको सरकारलाई सुझाव के दिन चाहन्छु भन्दाखेरि उनी यदि साँच्चै देशभक्त हुनु भने होइन, हिजो केही राम्रा पनि काम गरेका छन् होइन, त्यो कामको बेसमा बसेर साँच्चै देशभक्त हुनु भने अहिले 3-4वटा काम उनले गर्नुपर्छ। एउटा भारतसँग चाहिँ तपाईँको भएको इपिजीको चाहिँ जुन प्रतिवेदन छ त्यसलाई लागू गर्नको लागि भारतलाई सहमत गराउनुपर्छ। त्यो दुइटै देशले सहमत गरेको विषय हो र नेपाल भारत सिमानामा चाहिँ तपाईँको व्यवस्थापन तारबार वा सरल भिसा प्रथा लागू गरेर दुईटा देशका नागरिकहरू छुट्टिने एउटा परिस्थिति बनाउनुपर्छ एक। दोस्रो कुरो नागरिकताको छानबिन गर्नै पर्छ दोस्रो कुरा। तेस्रो कुरामा अहिले चिनसँग चाहिँ नि यति 15वटा नाका खोल्नुपर्छ। अहिले म तपाईँलाई भन्छु, जस्तो चाहिँ नि ताप्लेजुङमा ओलाङ चुङ्गोला नाका यो खोल्न सकिन्छ, बुझ्नु भएन कि पहिलाको पनि नाका हो यो होइन, हाम्रो व्यापारिक नाका हो। सङ्खुवा सभामा किमाथाङ्का, सोलुखुम्बुमा नाङपाला होइन, तपाईँको चाहिँ नि दोलखामा लामा बगर, सिन्धुपाल्चोकमा तातोपानी त्यो चलेकै छ होइन, त्यसलाई राम्रो बनाउनु पर्यो।
चलेकै छ हो।
रसुवामा केरुङ वा रसुवा गढी होइन, गोर्खामा होइन, गोर्खामा सामा गाउँ वा लार्के, बुझ्नु भएन कि। अब त्यस्तै मुस्ताङमा कोरला, मुगुमा नाक्चे लाग्ना भन्ने ठाउँ होइन, त्यस्तै डोल्पामा ठुलो च्याकट होइन, डोल्पामा अर्को पनि नाका खोल्न सकिन्छ त्यो सानो च्याकट। हुम्लामा हिल्सा, हुम्लामा अर्को पनि खोल्न सकिन्छ यारी नाका होइन, र बझाङमा उराई भन्ज्याङबाट साइपाल नाका, दार्चुलामा टिङ्कर भन्ज्याङबाट चाहिँ नि तपाईँको
नाका 15वटा नाका खोल्यो भनेदेखि उसलाई चाहिँ भारतलाई अलिकति ब्यालेन्समा राख्नलाई, चेक एन्ड ब्यालेन्समा राख्नलाई
अब चाहिँ नि अब यसले के गर्छ भन्दाखेरि इन्डियासँग हाम्रा 27वटा नाकाहरू छन्, बुझ्नु भएन कि, त्यहाँबाट खुला सिमाना छ। हामी चाहिँ तपाईँको खुला सिमाना नगरौँ, चिनसँग चिनै मान्दैन होइन, तर अत्यधिक धेरै नाका खोलेर हामीले इन्डियाको जुन चाहिँ तपाईँको अतिक्रमणकारी चाहिँ नि जुन नीति छ होइन, त्यसको विरुद्ध चेक एन्ड ब्यालेन्स हामीले गर्नैपर्छ। किन त भन्दा दुइटै छिमेकी हाम्रो त्यत्तिकै महत्त्वपूर्ण छिमेकीहरू हुन्। र हिजो के पनि सही गरिसकेका छ भन्दाखेरि नेपाल ल्यान्ड लकेट कन्ट्री होइन है, ल्यान्ड लिङ्क कन्ट्री हो भन्ने एउटा सम्झौता पनि भइसकेका छ।
ल्यान्ड लिङ्क्ड कन्ट्री भनेर भनिएको छ।
र चिनसँग चाहिँ नि चिनले चाहिँ नि 3टा बन्दरगाह सिधै नेपाललाई प्रयोग गर्न दिने, 4वटा सुक्खा बन्दरगाह नेपालमा बनाइदिने र तपाईँको जाने पारवहन सम्झौता पनि गरिसकेका छ होइन।
एउटा कुरा नि साध्य बहादुर सर, हामीले दुईटै देश होइन, हामीलाई दुईटै देश उत्तिकै महत्त्वको राख्छ हामीलाई होइन। तपाईँले भन्नुभयो 27वटा हाम्रो यतातिर चाहिँ नाका छ भने 15वटा उता खोलेर चाहिँ हामीले चेक एन्ड ब्यालेन्स चाहिँ राख्नुपर्छ भनेर भन्नुभयो।
हो
तर भारतसँगको सम्बन्धलाई हेर्ने हो भने अलिकति 5-7% चाहिँ अलिकति विशेष छ भनेर भन्दा हुन्छ।
होइन, मिल्दैन, होइन त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन।
किनभने नि रोटीबेटी भन्ने पनि त छ नि त। फेरि तपाईँको त्यत्रो बोर्डरको चाहिँ पूर्वदेखि पश्चिमसम्मको बोर्डरको धेरै लाइफस्टाइल चाहिँ उतासँग तपाईँको चाहिँ मिलेको छ।
हामीले जब यसलाई दुईटा कुरा हामीले गरिदियौँ भने होइन होइन होइन, त्यसो हामीले भन्नै हुँदैन, त्यो विशेष होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यसरी हामीले हेर्नु हुँदैन।
चिनी किन्नु पऱ्यो भने उतै जाने चाहिँ चलन छ, त्यसलाई यसरी पनि त हेरिया छ नि त।
त्यो हाम्रो चाहिँ नि मनोविज्ञानमा भएको दरिद्रता हो, बुझ्नु भएन कि। हामीले यदि चाहिँ नि नेपाल भारतको सम्बन्धलाई सुमधुर गर्ने हो भनेदेखि हामीले पुरा सिमानालाई बन्द गर्नै पर्छ, बुझ्नु भएन कि। 27वटा नाका खोलौँ तर व्यवस्थित गरौँ, बुझ्नु भएन कि। दोस्रो कुरो चाहिँ नि के हो त भन्दा भारत हाम्रो अनन्य मित्र हो, हामी उसको सार्वभौमिकताको
सम्मान गर्छौँ,
सम्मान गर्छौँ, तर हाम्रो अतिक्रमणकारी होइन क्या भारत, बुझ्नु भएन कि। जसरी चीन हाम्रो अतिक्रमणकारी होइन, भारत पनि हाम्रो अतिक्रमणकारी हुनु हुँदैन होइन। अब भारत ट्र्यापमा परिसक्यो। किन ट्र्यापमा परिसक्यो भन्दाखेरि भारतले सुझबुझ मिलाउन नसक्दाखेरि, हिजो नेपालमा एमसिसी पारित हुँदाखेरि भारत चुप्लाएर बस्नुहुन्न थियो, बुझ्नु भएन कि। श्रीलङ्कामा एमसिसी आउँदाखेरि भारत चुप्लाएर बस्नु हुँदैन थियो। अब चाहिँ नि तपाईँको चाहिँ नि आइपिएस इन्डो पेसिफिक रणनीतिको एउटा पार्टनर बनेर अमेरिकाको पक्षमा उसले काम गर्न हुँदैन थियो।
स्ट्राटेजी
अहिले के आयो त भन्दाखेरि त्यसरी शत्रु घरा हुलिसकेपछि भारतको पनि होइन आसाम, गुवाहाटी, नागाल्यान्ड, मिजोरम होइन, सिक्किम, कालिम्पोङ लगायतका चाहिँ नि जति क्षेत्रहरू छन् त्यसमा त तपाईँको अमेरिकाले चाहिँ तपाईँको एउटा क्रिस्चियन मुलुक त्यसलाई पनि 7वटा सिस्टरलाई मिसाउने, बङ्गलादेशको केही क्षेत्र मिसाउने र चाहिँ तपाईँको सेन्ट मार्टिन तपाईँको चाहिँ आइसल्यान्ड मिसाउने, बर्माको केही क्षेत्र मिसाएर तपाईँको एउटा क्रिस्चियन मुलुक बनाउने र त्यहाँ चाहिँ अमेरिकाले राज गर्ने भन्ने कुरा त तपाईँको चाहिँ नि बङ्गलादेशको पूर्व प्रधानमन्त्री हसिनाले चाहिँ नि तपाईँको बाहिर ल्याइसक्नुभयो होइन। अब त्यो ल्याइसकेको कुरा कति सत्य छ त्यो उनले बुझ्ने कुरा भयो, तर सत्ता त परिवर्तन भयो नि होइन, त्यहाँ सत्ता परिवर्तन भयो। अब बङ्गलादेश आगोको राङमा हुम्मिसक्यो। अब त्यहाँ चाहिँ हसिनाका मान्छेहरू पनि बाहिर निक्लिए। अब तपाईँको चाहिँ नि अहिलेको चाहिँ नि अमेरिकन शक्तिको आडमा भएको युनुस, त्यो मोहम्मद युनुसका मान्छेहरू पनि अगाडि आइसकेर त्यहाँको चाहिँ नि सेना पुरै अब त्यो पुरा चकमा हेर्ने, अचम्म भएर हेर्ने ठाउँमा पुग्यो।
युनुस
यसले गर्दाखेरि अब चाहिँ नि तपाईँको त्यो भुमरीमा आएर त्यो चाहिँ अब भारतमा सल्किँदैछ। भारतमा सल्क्यो भनेदेखि भारत त सबै चाहिँ नि जातीय राज्यहरू छन्। नागाल्यान्ड जातीय राज्य हो होइन, तपाईँको मिजोरम जातीय राज्य हो, खासिया जातीय राज्य हो, तपाईँको चाहिँ नि त्यहाँ चाहिँ तपाईँको यतातिर हेर्नुहुन्छ त्यो जातीय राज्य हो, बिहार युपी बाहेक होइन अरू धेरै जातीय राज्यहरू छन्। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्रताको नाउँमा विभिन्न जातीय राज्यको भुल्काहरू अब त्यहाँ उठ्ने सम्भावना छ र भारत अब एकीकृत भारत राख्नको लागि रहोस् भन्छौँ हामी, तर रहने उसैले भित्र्याएको शत्रुले उसैले नै चकनाचुर बनाउँदैछ। त्यहाँबाट भारतले सिक्नु पर्यो। अब भारतको कसैसँग पनि राम्रो सम्बन्ध भएन, पाकिस्तानलाई शत्रु राष्ट्र घोषणा गर्यो, बङ्गलादेशसँग राम्रो सम्बन्ध भएन होइन होइन।
साउथ एसिया कसैसँग पनि छैन, कसैसँग पनि छैन।
अब चाहिँ तपाईँको चाहिँ अब के अरे मैजूले चाहिँ तपाईँको जाने भारतीय सेना हटाइदिइसक्यो मालदिप्सले, श्रीलङ्कासँग उसको राम्रो सम्बन्ध छैन।
मालदिप्सले
अब नेपालसँग भएको एउटा राम्रो सम्बन्धलाई पनि यसलाई अमैत्री बनाउने भारतीय रणनीति हुन्छ भने बुझ्नु भएन कि त भारत ठुलो अलगावमा फस्दैछ होइन।
कायम गर्न सकेन। हो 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 हो।
अब हामी अलगावबाट बच्नको लागि मैले यो 15वटा नाका जुन भने अलगावबाट बच्ने एउटा राम्रो उपाय छ हामीसँग अहिले पनि, बुझ्नु भएन कि हामी चिनी
यो उतातिर बन्द गर्ने यतातिर खोल्ने ल्याकत राख्छ त हाम्रो यो नेतृत्वले।
होइन तपाईँको बन्द त उतातिर नि बन्दै छ नि, नाका मात्रै खोल्ने भने होइन हो, व्यवस्थापन गर्ने भने होइन हो, व्यवस्थापन मात्रै गर्ने भने हो होइन।
त्यही त व्यवस्थापन गर्ने।
त्यसकारण चाहिँ नि नेपालको सार्वभौमिकताको रक्षाको लागि जहिले पनि चिनियाहरू चाहिँ ढाल बनेर अगाडि बढेका छन्, बुझ्नु भएन कि। 2000 तपाईँको 12-13 सालतिर नेपाललाई भारतमा गाभ्ने एउटा 2007 सालको दिल्ली सम्झौताको जुन धङधङी थियो, राजा महेन्द्रले के गरे भन्दाखेरि म बरु राजगद्दी छोडिदिन्छु भने माओ पत्रै लेखे होइन, खगेन्द्र गुरुङ मार्फत पत्र पठाएको हामीले सुनेका छौँ। म बरु राजगद्दी छोड्छु तर मेरो देशको सुरक्षा हुनु पर्यो भनेर सहयोगमा स्थिति हो। त त्यो अवस्थामा चीनले के गरिदियो त भन्दाखेरि हाम्रो कोदारी राजमार्ग खोलिदियो होइन। र कोदारी राजमार्ग खोल्दाखेरि इन्डियाको हिसाबबाट बोल्ने तत्कालीन सूर्यबहादुर थापाले यो त सबै कम्युनिस्टहरू आउँछन् यहाँ भित्रिन्छन् भनिसकेपछि कम्युनिस्ट ट्रकबाट आउने हो भनेर सोध्यो, दृष्टिकोणबाट आउने हो, बुझ्नु भएन कि दृष्टिकोणबाट आउने, तपाईँ रोक्न सक्नुहुन्छ, तपाईँ छेक्न सक्नुहुन्छ भनेर भने त बाटो एउटा छिमेकी मुलुकसम्म बाटो खोल्दाखेरि त्यत्रो खालको चाहिँ आपत्ति जनायो। अहिले जाने हामीले 15वटा नाकाबाट जाने हामीले व्यापार व्यवसाय सुरु गऱ्यौँ भने चिनिया बाटो त 8-10 किलोमिटर नेपालको सिमानाबाट 8-10 किलोमिटर एकदम आधुनिक चाहिँ नि आएको छ। अब चाहिँ नि हामीले चाहिँ नि चिनसँग चाहिँ तपाईँको पारवहन सम्झौता हामीले गरिसकेका छौँ भने अब गर्न बाँकी के छ त भन्दाखेरि योभन्दा पहिला भएका 9वटा विषय जुन चाहिँ तपाईँको त्यहाँको बिआरआई अन्तर्गत होइन, बिआरआई अन्तर्गत 9वटा परियोजना त्यसलाई पनि ल्याउनु पर्यो। अब थप परियोजना रेलवे ल्याउने हो कि होइन, नेपालको चाहिँ खनिजहरू जस्तो पेट्रोलियम पदार्थ निकाल्नको लागि उनीहरूले सहयोग गरिरहेछन्, त्यस्तै चाहिँ तपाईँको फलाम निकाल्नको लागि उनीहरूले सहयोग गरिरह, यो सबै सहयोगमा चिनिया चाहिँ चिनिया प्रविधिलाई हामीले भित्र्याउनु पर्यो।
यो सहयोगको कुरा गरिरहँदाखेरि नि, बिआरआईको कुरा गरिरहँदाखेरि नि साध्य बहादुर सर, तपाईँले त्यही त यो चाहिँ बिआरआईको कुरा गरिरहँदाखेरि अघि हामीले एमसिसी पनि जोड्यौँ।
मैले प्रविधि भित्र्याउने भनिरहेको
एमसिसीको त धेरै हदसम्म त कुरा क्लियर छ, बुँदाहरू क्लियर स्पष्ट रूपमा आएको छ।
छु।
बिआरआईको त त्यो पनि छैन नि त, त्यही भएर शङ्का त गर्न सकिन्छ, त्यसमा पनि शङ्का त गर्न सकिन्छ फेरि है।
यसो हामीले दुईटा होइन दुईटा मिसनबाट हेर्नुपर्छ, दुईटा मिसनबाट। एउटा तपाईँको चाहिँ अमेरिकन बन्दुकले कसलाई मार्छ? संसारभरिका न्यायप्रेमी मान्छेलाई मार्छ। स्वयं अमेरिकामा पनि युवा र युवतीहरू 5 वर्षमा 48,000 मान्छे मारिएका छन् त्यहाँ, बुझ्नु भएन कि। तिनै बन्दुक बेच्ने तस्करहरूले राष्ट्रपति चुन्ने हो, बन्दुकका तस्करहरूले राष्ट्रपति चुन्ने हो र त्यो बन्दुकमा प्रतिबन्ध लाउन सक्दैन, उसले हतियारमा प्रतिबन्ध लाउन सक्दैन जुनसुकै राष्ट्रपति आए पनि। किन त भन्दा उसैले पैसाको खोलो बगाउँछ, त्यसैबाट चुनाव जितेर चाहिँ नि ऊ आउँछ र अनि आफ्नै नागरिक पनि मारिरहेको छ उसले, बुझ्नु भएन कि। अहिले 4 करोड मानिसहरू सडकमा छन् अमेरिकामा, 28-30 करोड मानिसहरू हुन्, 22-25 करोड कति मान्छे छन्, 4 करोड मान्छे खान नपाएर सडकमा छन्। तर चिनमा त चाहिँ तपाईँको 1 करोड 42 लाख, 1 अरब 42 लाख मान्छे, सबै मान्छे गरिबीबाट मुक्त भए, बुझ्नु भएन कि। त्यस कारण एउटा चाहिँ हामीले संसारको प्रवृत्तिलाई हेर्दाखेरि यो ध्वंसको रचना गर्ने चाहिँ अमेरिका हो। संसारमा भएका मानव जातिको संहार गर्ने, ध्वंसको रचना गर्ने, हतियार बेच्ने र मानव जातिको संहार गर्ने, बुझ्नु भएन कि, त्यो खालको प्रवृत्ति बोकेको अमेरिका हो।
अब उसो त कुनै न कुनै रूपमा त चाइनाको पनि त आफ्नो सुपर पावर बनाऊ भन्ने त धङधङ्गी त्यो एउटा चाहिँ छ नि त।
निर्माणको प्रवृत्ति पढ्नुहोस्, होइन, निर्माणको, ऊ निर्माणको क्षेत्रबाट अगाडि बढिरहेको होइन, निर्माणको क्षेत्रबाट।
तपाईँको सम्भवतः त्यही कारणले गर्दाखेरि जापानसँग उसको सम्बन्ध राम्रो छैन, त्यसरी पनि त हेर्न सकिएला नि त।
अहिले जाने बिआरआई भनेको 100वटा देशमा, होइन, मैले त्यसो भन्न खोजेँ होइन, 100वटा।
हामी चाहिँ एकपक्षीय मात्रै कि यो फलानुले चाहिँ भारतको दृष्टिकोण हेर्दाखेरि भारत चाहिँ यो चाहिँ गलतै हो, खराबै हो होइन।
भारत कहिल्यै सम्पन्न हुन सक्दैन।
तपाईँको चाहिँ उतातिर हुँदाखेरि चाइना चाहिँ गलतै हो, यो भाष्य पनि अलिक बढी एक्सट्रिमिस्ट पर्सेप्सनबाट पो हामी गइरहेका छौँ कि यो पनि गलत त्यो पनि गलत, हामी बिचको बाटो के त्यो चाहिँ हेर्न सकेनौँ कि भन्ने कुरा के।
तपाईँको भारतमा जुन खालको व्यवस्था, होइन, मैले त्यसो भन्न खोजेँ होइन, भारतको होइन, पुँजीवाद होइन, पुँजीवाद कस्तो हुन्छ, पुँजीवाद कस्तो हुन्छ भने गरिब जनतालाई कहिल्यै समृद्धि हुन दिँदैन, बुझ्नु भएन कि। त्यो नदिँदाखेरि भारतमा पुँजीवाद छ, अमेरिकामा पुँजीवाद छ। अमेरिका संसारको लिडिङ गरिरहेछ, तर आफ्नै पेटभित्र चाहिँ 4 करोड मानिसहरू खान नपाएर भौतारिरहेछन्।
अब पुँजीवादको बाटो त,
तर
पुँजीवाद त कुनै न कुनै रूपमा त चाइनाले पनि त अहिले त प्र्याक्टिस त गरिरहेको त छ नि।
गर्यो, तर गरिबी त हटायो नि, गरिबी त हटायो नि, होइन? अब तपाईँको उसको यात्रा चाहिँ 100वटा देशमा समृद्धिको यात्रा हो, निर्माणको यात्रा हो,
त्यस्तो ढुक्क हुन सकिन्छ सिल्क रोड एन्ड बेल्ट इनिसिएटिभबाट?
सकिन्छ होइन? अहिले गर्न सकिँदैन, तर उसको परियोजनालाई हामीले हेर्दाखेरि उसको त्यो देखिन्छ।
ठिक छ, हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ। अलिकति अब तपाईँ समाजवादीसँग पनि हुनुहुन्छ होइन, एकीकृत समाजवादीसँग पनि हुनुहुन्छ। पछिल्लो समय प्रचण्डले चाहिँ माधव कुमार नेपाललाई अब प्रधानमन्त्री बनाइदिन्छु, त्यसको जिम्मा म लिन्छु भन्ने कुराहरू पनि, पार्टी एकताको कुरा पनि चलेको छ अरे।
एउटा कुरा तपाईँलाई भनौँ,
यो भित्र सत्यता तपाईँहरूले केही पाउनुभएको छ कि यो गोप्य कुरा हो, गोप्य गोप्य छ, हामीमा पनि आइसकेको छैन भन्नुहुन्छ?
होइन होइन होइन, प्रचण्डजीसँग चाहिँ नि यस कारणले मात्रै हाम्रो चाहिँ नि एउटा देशभक्तिपूर्ण आन्दोलनमा सहयात्री भए भने त्यो सम्झौता हुनसक्छ, त्यो एकता हुनसक्छ।
एकता पनि हुनसक्छ।
त्यो के हो त भन्दाखेरि आफैले गरेको राष्ट्रघातमा उभिएर त्यसको विरुद्ध आन्दोलन गरे भने, उनले जति राष्ट्रघात गरेका छन् अहिले त्यसको फेरिस्त हामी दिउँला, होइन? त्यो फेरिस्त त्यो राष्ट्रघातको विरुद्ध सडकमा आए भने। तर अहिले आवश्यकता के छ त भन्दा नेपालमा भारतमा गाभ्ने, नेपाललाई भारतमा गाभ्नुपर्छ भनेर खुलेआम मुकुल ढकाल मार्फत, बुझ्नु भएन के, अब तपाईँको स्वर्णिम वाग्लेले भनिसक्यो होइन, त्यसलाई मोनेरो डक्ट्रिन वा तपाईँको नेहरू डक्ट्रिन जेसुकै नाम दिनुहोस्, भारतको प्रभाव क्षेत्रको चाहिँ भएको कारणले गर्दाखेरि त्यसलाई भारतमै विलय गरिदिउँ भन्ने तहको उसको जाने जुन कन्सेप्ट छ, यस्ता मान्छेहरू संसदबाट निकाल्न उसले भूमिका खेल्नु पर्यो प्रचण्डले, बुझ्नु भएन कि, संसदबाट संसद खारेज हुनु पर्यो होइन।
प्रचण्डले
यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको कोखमा पालेर प्रचण्डले त अहिले पालिरहेछ नि।
संसद विघटन हुनु पर्यो,
रवि लामिछानेले फेरि के भनेछ भन्दाखेरि चाहिँ नि तपाईँको जाने भारतले प्रधानमन्त्री बनाइदिन्छ भने जुनसुकै शर्तमा पनि बनाउन चाहिँ नि भनिदिनुहोस्, हामी तयार हुन्छौँ भने। आफू उप प्रधानमन्त्री भएको मान्छे सेकेन्ड क्लासको सहसचिवसँग चाहिँ होटल होटलमा गएर वार्ता गर्यो। यो खालका चाहिँ दृष्टिकोण भएका मान्छेहरूले हाम्रो देश चाहिँ तपाईँको एकदम तबाह बनाइरहेका छन् र नयाँ आउने पिँढीलाई समेत एकदम निराशा बनाइरहेका छन्, बुझ्नु भएन कि, गुमराहमा पारिरहेका छन्।
गुमराहमा पारिरहेका छन् अझ
अब शिशिर खनाल आजसम्म बोलेको छैन, जो भारतीय राजदूतसँग बस्यो। नेपाललाई भारतमा गाभ्ने बारेमा जुन खालको सहमतिमा राजदूतले त्यो भन्यो भन्ने मलाई लाग्दैन, तर यिनीहरूले नै प्रस्ताव गरे नि त, यिनीहरूले नै प्रस्ताव गरे। बरु उसले मुन्टो हल्लायो होला हामी त्यो तहमा छैनौँ भनेर होइन, तर यिनीहरूले त प्रस्ताव गरे, आजसम्म बोलेको छैन। हेर्नुहोस् है, मुकुल ढकाल बाहिर निक्लेर बोल्यो भनेपछि अब त्यहाँभित्र राष्ट्रघात यति पाकेको रहेछ हेर्नुहोस् राजसभाभित्र, र जसरी प्रचण्डको पार्टीभित्र राष्ट्रघात पाकेको छ नि होइन, त्यत्तिकै राष्ट्रघात चाहिँ त्यहाँभित्र पनि पाकेको, राजसभाभित्र पनि त्यो देखियो।
राजसभाभित्र पनि।
अब अहिले भर्खर चाहिँ नि तपाईँको चाहिँ नि नेपालका नेताहरूको गोजी टेस्ट गर्नलाई, बुझ्नु भएन के, गोजी कतिको चाहिँ नि अब चाहिँ नि यिनीहरूको चाहिँ नि तपाईँको भरिया छ कि कमजोर छ भनेर टेस्ट गर्नलाई भारतीय चाहिँ नि विदेश सचिव नेपालमा आए, बुझ्नु भएन के। तर हामी सबैलाई लाज हुनुपर्ने कुरा के हो भने एउटा विशिष्ट श्रेणीको कर्मचारी आउँदाखेरि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री सबै लाइन लगाएर भेट्न गए। यहाँभन्दा दुर्दशा नेपालको कसरी हुन्छ?
त्यही त, कर्मचारी आउँदाखेरि है।
एउटा कर्मचारी आउँदाखेरि यो दुर्दशाबाट नेपाललाई मुक्त गर्नको लागि हामी सबैले चाहिँ एउटा आन्दोलनको तयारी गर्नुपर्छ र खास गरेर राष्ट्रघातीको विरुद्ध चाहिँ तपाईँको आए भनेदेखि हाम्रो पार्टी चाहिँ अब राष्ट्रघातको विरुद्ध जाने भन्ने चाहिँ एक खालको तयारीतिर हामी गइरहेका छौँ।
अनि तपाईँ हुन्छ, आइदिनु भयो, आफ्नो विचार आइदिनु भयो, धन्यवाद।
Thanks.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।